नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता युट्युब च्यानलमा। म आइसकेको छु फेरि नयाँ भ्लग लिएर। अनि यहाँ चाहिँ म स्याहाङ निदाइ के अरे सुताउँदैछु। अनि के छ ऊ माथि रुमबाट निक्लिँदै हुनुहुन्छ काम गरेर।
सुत्न के सुत्थ्यो यो त पानी झर्दैछ र।
स्याहाङ चाहिँ बोक्दा बोक्दा
हेलो हेलो सम्पूर्णलाई फेरि पनि स्वागत छ। यो सायाङ कहाँ सुत्थ्यो? यसरी यहाँ छोप्नु पर्थ्यो। सुत्दै नगरेकन
अघिदेखि बोक्दा बोक्दा टाउको दुखिसक्यो मेरो, यहाँ कपालै सबै झरिसक्यो।
सुत ल, सुत्दै ल, छोपिदिएको मैले।
तै खुल्यो नाटो। दर्शकबिन, अनि आजको भ्लग चाहिँ म दिउँसोको के के गर्छु, चारोहरू पकाउनु पर्ने छ। चारो खोजेर कस्तो
दिउँसो होइन 2 बजिसकेको हुनु त। खेताला पनि छ पर दाउरा चिर्ने, दाउरा चिर्ने खेताला एकजना छ।
दाउरा चिर्ने खेताला छ। म चाहिँ अहिलेसम्म यहाँ के गरेँ थाहा छ? भिडियो एडिट गरेँ अनि घरहरू लिपेँ सबै टाकटुक। अनि यहाँ स्याहाङ बोकिरहेको छु। उसको आमा चाहिँ स्याहाङको आमा चाहिँ पुरा गोठाला गर्नु हुँदैछ। अब यहाँ राख्छु म स्याहाङलाई चाहिँ यहाँनिर राख्छु ल दर्शकबिनहरू। टक्कसँगले सुतो कि आइ हेर न लुगै भारी भारी फोरेको। निधाउ न ननिधाउने, म त बोक्दिनँ है स्याङ। म त यहाँ पुरा चारो पकाउनु पर्ने, खाजा दिनुपर्ने बनाएर खेतालालाई। यतातिर सबैमा चाहिँ फोरै फोहोर छ नि, त्यही भएर लिपेको आज अघि। अनि यतापट्टि नि लिपेको छु, फोरै फोहोर थियो अनि सबै त थन्कमा थियो, झन् लिपेको छु। यस्तो फोरै फोहोर थियो, त्यही भएर लिपेको दर्शकबिनहरू। अब चाहिँ म आगो फुकेको छु, जाँडहरू छान्नु पर्ने छ। जाँड छान्दै थिएँ, स्याङ चाहिँ माथि छोडाएको के गर्दैछ। जाँड छान्नु पर्ने खेतालालाई। हजुर ए यहाँनिर खेताला हुनुहुन्छ, अस्ति चाहिँ चिरेको भाइले सुँगुर कराएर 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 भाइले चाहिँ एक्लै यहाँनिर पर एक्लै यहाँनिर चिर्नु हुँदैछ। पानी पनि कति परेको छ,
छैन र पानी पनि
यस्तो छ अब चिर्ने यो त।
चाहिने बेलामा चाहिँ पानी आएन, नचाहिने बेलामा चाहिँ एक आएको।
अँ हो, अनेकहरू परेको परेकै परेछ। म चाहिँ फर्स्ट यहाँ चारोहरू काटेर पकाउनु पऱ्यो, माथि खाजा चाहिँ बनाउनु पर्ने छ। सुँगुरहरू कराएको कराएको छ, चारो दिनु पऱ्यो नि। जाँड छान्दै थिएँ, पसलमा आउनु भएर मान्छे। अघि छानिसक्नु आँटेको थिएँ, यहाँ राखिदिनु छोक्रा चाहिँ छानु यही बिना चल्दैन हाम्रो दर्शकबिनहरू। खेतालालाई दिनुपर्छ, अघि दिइसकेँ एकचोटि, अब भरे खाजासँग एकछिन भरेमा चाहिँ छोपेर राख्नुपर्छ। यहाँ चारो पसाउनु पऱ्यो, खोजेर बसेर राख्छु नि। म चाहिँ अब यहाँ सिस्नो टिप्नु जानु पऱ्यो। छ्या पानी पनि कति पर्छ हौ, ग्लोभ्स लाउनु पऱ्यो। आमामा चराहरू पो छ त भित्र त फेरि। सिस्नो टिप्नुको लागि त्यो चाहिन्छ चिम्टा अनि ग्लोभ्स पनि चाहिन्छ। कता मेरो ग्लोभ्सहरू? ग्लोभ्स लाउनु पऱ्यो, ग्लोभ्स पन्जा। पानी परेपछि हामी चाहिँ सुतोकै निधायो कि चुपचाप छोरा आयो क्या, भ्याइँदैन बोकिरहनु। अब यहीमा टिप्नु पऱ्यो, म चाहिँ त्यसो भने यहीमा टिप्छु। सुँगुर कराएको कराएको छ।
टिप्पातिर पनि छैन,
खै कहाँ हो कहाँ? अथा सिस्नो चिली माछा ल खाने खालको रहेछ यता डुक्की डुक्को छ त। को मर्नु आँट्यौँ कि क्या हो भन, घाम पार्नु पो हुँदैछ त। सिस्नो र चिली मामा हो, डुक्कु कति राम्रो त खाउँ भनेको। लु घाम पानी पो हुन थाल्यो त। के भयो छिमा? कुखुराको जात त त्यही नराम्रो, चकचकै नराम्रो कुखुराको त, मासु चाहिँ मिठो हो।
मकै छोडेर त हो कुखुरा नि त ढोक्रो भङदुलो बनाएको रहेछ। के गर्नु भएको?
सिस्नो टिपेको छिमा चारो। स्याङ चाहिँ निधाएको छैन कि के हो, हल्ला गर्दैछ। तोपरा पनि वस्तु कुन पारा हुन्छ हौ, कसरी चाहिँ बाँच्छ वस्तु पनि अचम्मै लाग्छ मलाई। न घाँस
कति बजेछ?
भर्खर दुई पनि बजेको छैन होला नि
1:45 बजेछ।
भर्खरै। अनि
यहाँनिर चाहिँ घामले भेट्छ र मिठो हुन्छ के सिस्नो। कति थोक रोप्छ यो जेठी, कति थोक रोप्छ, के जाँगर हो त।
के रोप्नु त ए छैन, म के पनि गर्दिनँ अचेल त,
बसेर घिच्नु पनि हामी चाहिँ यहाँ कति जाँगर नभएको हो।
के पनि छैन हौ अहिले त, यहाँ काम नै गर्दिनँ अचेल त।
आलु चाहिँ अलिक थोर रोप्नु भएछ नि पोहोरभन्दा। ऊ यहाँ पोहोर त टिनिक्कै थियो नि, खन्दा एक रास निस्किन्छ नि।
यता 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 रोपेको, उता उता फलेर पनि तरकारी चाहिँ हुन्छ भनेर रोपिदिएको।
हाम्रो भन्दा पछाडिको हो कि अगाडिको हो?
खोइ यो उम्रेन गयो छिमा के भएर।
मेरा पनि कुखुराले खदालेछ र नभए त कति राम्रो छ, कल कल भइरहेको छ। भोलि चाहिँ खुवाउनु पर्यो सिस्नो, अस्तिदेखि खन्नु खोज्छ पो।
सुनको फलको छ कराएको कराएको गर्छ नि।
कराएको। अस्तितिर हामी यो जाँदाखेरि खरबुजाको भिन्न थियो, सकिगयो दसैँ। अब केरा काटेर, केराको उसको बोट काटेर पकाउनु पर्यो।
खोइ त अनि उनी छैन त, आगै मरिसकेछ त।
मरिगएको छ,
सिस्नु सिस्नु टिपेको सबै,
खुट्टैभरि चिरेर झन् मारो।
ल सबै सिस्नु टिपेछ त। ऊ पनि त्यो मिसाउनु पर्ने थियो।
अब तल काट्नु पर्ने छ फेरि
केराको दाम्चा पहिला उसिनेर मात्रै यो त के काट्ने,
केराको दाम।
पहिला त्यो पो उसिन्नुपर्छ त।
यी लिपित होस् न,
यो त लास्टै लिपिती हुन्छ नि, त्यो पाक्दैन नै।
हुन्छ
सुँगुर चारो उसिन्दैछ समिताले चाहिँ। खाजा दिनुपर्ने पर्ने बेला भइसक्यो भाइलाई, भोक लाग्यो होला साथीलाई। दाउरा चिर्दैछको, कति चिर्यो खै?
किन मैले भनिसकेँ।
ल हाल, हाल्ने हो।
अघि दुईचोटि हालेको त दसैँ भने मैले दुईचोटि हालेको त टाउको आधी त्यति मात्रै भएछ। यो स्ट्यान्डै हुँदैन क्या,
यो त सोटो यस्तो
खुम्चाउँदा खुम्चाउँदा अझै खोज्नु पर्ने छ, पुग्दैन यति पनि हुन्छ।
भाङ्रे सिस्नु पलाएको थियो कि भए परतिर नि।
यति भइजान्छ यो, अझै खोज्नु पर्ने, खाजा पनि बनाउनु पर्ने खेतालाले। अब आलुको दाम्चा पनि काट्नु पर्ने छ, के भइजान्छ। खाजा बनाइदिनु कि क्या हो। तपाईँ चाहिँ के खानु आज?
खै यसमा अलिअलि पिठो निकालेर उचालिदिनुपर्छ हौ, छुट्टै उसिन्नुपर्छ कि त्यो तल्लो चाहिँ धेरै पाकिजान्छ। दाउरा चिर्दैछ भाइले चाहिँ, कि ड्याङ लाएर दाउरा यति भइसकेको छ चिरेर। दर्शकबिनहरू हाम्रो बाटोमा अप्ठ्यारो हुन्छ होला हौ यहाँनिर। अबेला भात खाएको चाहिँ भोक लागेको छैन मलाई। ल अब चाहिँ चाउचाउ पकाउने रे समिताले खेतालालाई। यो भित्र पनि फेरि लिपेको ब्याट्री नै चाहिने मैले त, फेरि लिपेर चुल्हा यता भित्र चुल्हामा पकाउने होला भनेर नि यता पकाउने। ल हामी चाहिँ अब अन्डा हाल्दैछौँ यत्तिकै, असुल जुलो बनाउनु टक्कै दुई थप्लेटो, दुई थप्लेटो बनाऊ।
आलुको दाम पनि पकाउनु पर्ने छ। तपाईँ चाहिँ के खानु?
खोइ खासै केही खानु छैन। ल हालिदेऊ पानी हाल्दैन त। चाउचाउको लागि चाहिँ
मजाले
हुन्छ दुईवटालाई हो।
स्याहाङ चाहिँ अब फेरि राख्दैन, छोरा आएको नि दिएको छ। पल्टेछ भनेको फोन।
ल उम्ल्यो उम्ल्यो, हालिदियो ल, हालिदियो हालिदियो।
तिम्रो खाने हो? धेरै हुन्छ त यता फेरि। दिनभर भरे आएरै बनाउनु।
स्याङ पनि उठेपछि
भाइ अब ओइ खाजा ल, भोक लाग्यो होला। भाइ आउँदैछ, पानी पर्ला पर्ला जस्तो छ, के हो के हो, दिन पनि लेकको त्यस्तो पो छ त। जार बनाएको?
बनाएको मैले खेतालालाई।
जार त भाइ आउँदैछ, खेताला भाइ ट्याक्क लाएर एक्लै साथी दुईजना गरौँ भनेको नपाएर के।
एक्लै दाजु के।
खास केटो चाहिँ के गर्छ दिउँसो चाहिँ घरमा चाहिँ?
खै दाजु के गर्छ अब घरमा त्यता हो, कान्छोलाई उता पुरा हाले जनतारे भएकोमा, जनतारे भएकोमा।
कहाँ को जन्तरे भनेको? ल हौ सानो कान्छोलाई अनि स्कुल चाहिँ नपढाउने रे?
हजुर। अब नपरेपछि के गर्नु
ल हौ ए त्यो पढाउनु पर्ने यार अहिलेको बच्चाहरूलाई त।
अब पढ्ने मान्दैन,
टेरेकालाई बिजोग भइगयो नि त्यसरी त।
कता रक्सी छ कता खैनी खाने।
त्यो सानो कान्छा है।
ए
ल हौ त्यो त्यस्तो त्यस्तो प्याज।
बच्चाहरू कम मान्छ।
काम भने पट्ट घरमा सघाउने होइन,
ए
अनि खैनी छैन भने लक्ष्मी खै एक गाँस खैनी ल्याले।
ल खाऊ है।
हुन्छ
दुईजना हामी दुईजना मात्रै होला खाजा खाने।
खाऊ न तिमी पनि, म त खान्न।
सानो उठेको छैन, भरे बनाइदिन्छु उनीहरूलाई चाहिँ। एकछिन आएपछि बनाइदिनु। नुन लाग्यो क्या है,
लाग्छ न।
भोक लाग्यो नि।
भात थोरै खाएको नि त तिमीले। टन्नै खायौँ भात।
दिपा चाहिँ कहिले आइपुग्नुहुन्छ दाजु?
खोइ फिक्स नै छैन। अब शुक्रबारतिर शनिबारतिर मात्रै फिक्स हुन्छ।
शान्तिबाट पर्खिदिन आउने अरे भन्दै आइपुगिरहेको थियो अघि।
कहिले? हावा तालमा पर्सीको दिन अरे?
हजुर पर्खिदिन आउने अरे भन्दै खै।
कसले भनेछ नि?
मेरोमा कल आएको थियो शान्तिमा अघि कसलाई गर्नु खोज्नु भएको।
खै
अन्डा खानु ने?
अगाइरहेको छु म। भातै घटेको छैन मेरो त, तर भातै घटेको छैन क्या,
मलाई त आज भोक लाग्यो हौ। आलुको दाम्चा काट्नुपर्ने छ,
खालि आलुको दाम।
केराको दाम्चा। स्याहाङ चाहिँ उठेको छ भर्खरै निधारै। के खाने, दाल भात खाने कि? यता हेर त स्याहाङ,
यता चाहिँ देवर भाउजूले आगो ताप्दै कि खाजा तताउँदैछन्, खाजा खुवाउने रे यसलाई। अनि चारो काट्नु, हामी चाहिँ भात के भातै चारो काट्नु पर्ने छ।
दाल लभर स्याहाङ चाहिँ
फेरि तल केराको थाम कुन चाहिँ काटौँ म, यो तल काटौँ होला। अनि लिएर सर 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 पहिला म कति काट्थेँ, अरूलाई त्यति काट्नु आउँदैन कि, त्यो निकाल्नै आउँदैन, त्यत्तिकै छिप्पिएकोसँग आउँछ। त्यो बाहिर बाहिरको त फाल्नु पो पर्छ त। अनि भित्रको गुदी चाहिँ पकाउने, सबै ठुट्टै ठुट्टा बनाइदिएर के। ऊ त्यो मसिनो झन् दामी हुन्छ नि। चारो त कलिलो
खानु ल, म तल चारो काट्छु। अब ज्ञान छ कि छैन?
तातै पोल्छ, धेरै तातो हालेछ, तातो सिल्भरै पर्पल ल्याएछ फेरि।
अर्को त सानो थिएन नि।
उमा भए चाहिँ स्टिलको चाहिन्छ क्या। ल पर है
दाल र भात।
कुन चाहिँ ठिक हुन्छ? घुँडा, मेरो घुँडा के भयो? टेक्नै हुँदैन, यस्तो बल गर्नै मिल्दैन यार। ढाल्नु चाहिँ ढालेको रहेछ यो अस्तितिर ढुङ्गै ढुङ्गा होला क्या खेतमा। यस्तो फाल्नुपर्छ नि, यतातिर पनि रहेछ हौ यहाँ सिस्नुको बोट।
मैले चक्लेट आज दसैँ उनीहरू खाइदिएको ललिपप बच्चा जस्तै। म बच्चा नि सानो, म ठुलो है। को ठुलो, तिमी कि म ठुलो?
तपाईँ।
हो। ए
यहाँ पनि सिस्नु थिएछ नि, यहाँ पनि टिका हुन्छ नि।
परतिर पनि थुप्रो छ हौ, भर्खरै पलाउँदै गरेको।
यो छाम काट्नै जान्दैनन्। यसमा चाहिँ पकाउँछ क्या अरू बेला त यहाँ।
खो थाहा छैन मलाई।
अनि कहाँ खान्छ त यो त?
स्याङ त गम गम दाल भात।
पुरै हल्लिए पलाइसकेको छ सिस्नु त।
कुखुरा पनि जाडो नै के cook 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 गरिरहेको छ त्यसो भने जाडो भएछ नि होला। ऊ माथि अर्को चाहिँ, यहाँ चाहिँ अर्को चाहिँ फेरि खिचेको त भनिरहेछन् के रहेछ यहाँ दाम्चा काट्नु रहेछ।
खुर्काउँदैछ क्या यहाँ, यस्तो यस्तो खुर्काउँदैछ क्या यो।
कसो गर्नुपर्छ अरे
यो बाहिर बाहिरको त फाल्ने हो नि त, यो मासतिर एकैछिन।
यसको त पानी त खानुपर्छ अरे, रोग जान्छ अरे।
हुन्छ उतापट्टि मान्छे ल
खास गरी हो भने त छापो भन्नुहुन्छ नि।
चिलाउँछ र क्या फेरि। कुखुरा खेद्दै हो, खेद्दै खाइदिन्छ है भात फेरि। ल के गर्छ नि तेरो भाउजू लर हो।
लडिकन पुल ढुक्नु लागि छ
किट है यहाँ, किट है
स्याङ हा भन्दै थियो हेर्दै थियो त्यसो भने पुग्नु नि यसो लडेर स्याङ चाहिँ कुखुरा हेर्दै थियो र।
नि। यसको यी दामी चारो निस्किन्छ नि यसको पनि।
कुखुरा पनि चाहिँ निकाल्नु दाम छ। हा भन न।
उँभो चाहिँ ढाल्नु पर्ने रहेछ है, थाम्नै सकिनँ नि, कति गरम हुँदो रहेछ हौ।
किन भइसक्यो
के भयो?
के हुन्छ नि, रेकर्डै हुँदैन घरिघरि।
यस्तोहरू फालेर काट्नुपर्ने, त्यत्तिकै काट्छन् होला अनि कहाँ खान्छ त सुँगुरले? यस्तो त फाल्नुपर्छ नि त। ए पानी पानी क्या सबै र यस्तो पानी पानी हुन्छ क्या धेरै चाहिँ। यो हामीले होइन काटेर ऊ पर रमा त्यो अहिले ढकेराजको चौतारा छैन, त्यसको यतापट्टि लगेर वस्तुले चिरेर खुवाउँथ्यौँ पहिला त हामी। टुना टुना पाऱ्यो, डोकोबाट लगाउने चिरै चिरा पारेर वस्तुलाई खान्थ्यौँ घाममा मजाले।
भैँसीहरूले त आमा खान्थ्यो।
अँ भैँसीहरूले अझै। अँ भैँसी
के अरे स्याङ? ऊ छ
माथि पनि निकाल्नु कसरी अब यो?
एक्सर्साइज केटा सरलाई।
यताबाट निकाल्नुपर्छ क्या। सुँगुर चारो है दर्शकबिनहरू, सुँगुर चारो, तिमीहरूको चारो हो, तिमीहरूको चारो। थुतुना निकालेर हेर्दैछ तल माथिबाट। अब के खोइ काट्ने कता हो यो?
हो त्यही काट्ने अब म।
छैन त प्लास्टिक सलास्टिकहरू छैन त अनि। अँ लिएको यसरी काट्ने हो। प्लास्टिक उता पनि चाहिने रहेछ एउटा। हातै गलिको मेरो त। भाउजूले काट्छ, भाउजूले काट्छ अरे। मेरो हात गल्यो, भाउजूले काट्छ अरे। हो र? होइन हलो, होइन हलो। के नखाने आफै खा। भात खाएर के हो भाउजूले भनेको खिच्दैछ अरे। झन् खाइ पो हाले त। दाल चाहिँ सकेको रहेछ, डल्लो डल्लो मात्रै रहेछ। ल त डल्लो पनि खा, खाइ पो हालेछ त्यत्रो भात त, डल्लो डल्लो चाहिँ छ।
खा, दाल भात मनपर्छ।
को बोलेको मतलब
सुमन भाइ
उता हिँडेको?
खै यता जानुहुँदैछ।
बिस्तारो।
लड्छ है होइन एउटा
यो चाहिँ सुँगुर चारो हो दर्शकबिनहरू, पुग्छ अहिलेलाई कि विचार गरौँ न।
पुग्छ कि पुग्दैन नि। सुँगुर धेरै हुने भयो, झलिलो हुने भयो।
त्यसो त गर्नु पर्दैन हौ, त्यसो मात्रै काट्ने, पातलो पातलो काट्न हुन्छ कि। अनि उता काट्छ त अनि भित्र
आचु पानी।
के छक्क परेर हेर्दैछ यसले चाहिँ। साङ के हेरेको? गाडी? गाडीको आवाज त आउनै हुँदैन है तँलाई त। तँ पनि ड्राइभरै हुन्छ कि क्या हो त? ल म गएँ काट है, चेक गरेको लामो हुन्छ नि त फेरि।
ल
ल फाइनल्ली काटिसक्यो चारो चाहिँ। यति यति हुँदो रहेछ एउटाको, यति नै त हुसिने होला नि है, हात दुख्दो रहेछ होइन।
अँ पुग्छ। उ त्यो छ नि त मिसाउनु पर्ने फेरि फाल्टो फाल्टो।
यो चाहिँ मलाई बोलाउन आएछ अनि पर मास्टर भन्छ अरे छिमाले मास्टर भनेको मास्टर भन्छ अरे। हेर न गाडी कराएको सुन्नै हुँदैन यो त, गइहाल्छ हेर्नु। ल हाम्रो सुँगुर चारो चाहिँ यस्तो छ है दर्शकबिन अहिलेलाई।
मास्टर भन्छ भन्छ अरे।
अब केही समयपछि चाहिँ हरियो परियो पलाउँछ होला। अनि गक्लेटोहरू सिस्नोहरू यसमा पिठो मिसाएर नुन हालेपछि खाइहाल्छ नि।
गलेटहरू
नुन हाल्दैछ कि छैन साँच्चै दिमाले?
अस्ति एक पाकेट ल्याएको थियो।
नुन त्यो त अलिअलि नुन पनि हाल्नुपर्छ, नभए पो खान्छ त। पछि मासु पनि मिठो हुन्छ क्या नुन खुवाएको सुँगुर चाहिँ। म चाहिँ अहिलेसम्म भुतभुताएको भुतभुताएको भिडियो चाहिँ रेकर्ड भएर हिँड्छ, कस्तो दिमाग खराब। एउटा कुरा चाहिँ दर्शकबिनहरूलाई याद गर्नुभएको छ कि छैन, थाहा छ कि छैन है। याद त अब प्रायःले थाहा हुँदैन, थाहा छ कि छैन भनेर चाहिँ मेरो क्वेसन। हाम्रो चाहिँ कस्तो छ भने जुन हाम्रो बजारमा पाइने जुन पोषण तत्त्व हालेर बनाएको फ्याक्ट्रीमा बनेको दाना पानी हुन्छ नि, सुँगुरलाई खुवाउँछ त्यो छिटो बढाउनको लागि, छिटो होइन बढोस् भन्नको लागि त्यस्तो चारो खुवाएको सुँगुरभन्दा हो यस्तै हाम्रो चाहिँ गाउँमा जे छ त्यही अर्ग्यानिक चिजहरू सिस्नु भयो, यस्तो झारपटिङ्गरहरू खुवाएको सुँगुरको मासु चाहिँ टेस्टी हुँदो रहेछ क्या। मैले चाहिँ फिल गरेको छु म आफैले होइन। सेम सुँगुर सेम प्रजातिको जुन गाउँकै भए पनि ल त्यसलाई खुवाउने चारो चाहिँ फरक फरक दिनु भने यस्तो चिजहरू खुवाएको चाहिँ मिठो हुन्छ रहेछ क्या सुँगुर मासु। अनि कुखुरा पनि त्यस्तै दर्शकबिनहरू, जुन हाम्रो चाहिँ नि बजारमा पाइने चारो हुन्छ नि ब्रोइलरको चारो दिएको र हाम्रो चाहिँ गाउँमै ढुङ्गा माटो झार पतिङ्गर मकैको दाना होइन, मकैको दानाहरू खाएको कुखुराको मासु टेस्ट फरक हुन्छ, सेम एउटै कुखुरा भए पनि। तपाईँको चाहिँ नि लोकल कुखुरालाई पनि त्यो ब्रोइलरलाई खुवाउने चारो दियो भने त्यो मासु ब्रोइलरको जस्तै हुँदो रहेछ, टेस्ट हुँदैन क्या त्यस्तो। फेरि बढ्नु चाहिँ छिटो बढ्छ, मोटाउँछ, बोसो पनि हुन्छ, मासु पनि लाग्छ, तर टेस्ट चाहिँ हुँदैन रहेछ। त्यो उचाल्ने पाक्यो
हाल्ने होला नि चारो पिठो,
पिठो हाल्थ्यो ल, पिठो ढिट्टो
नुन पनि हाल्नुपर्ने छ।
हुन्छ होला। खोइ दाबिलो खोइ भयो भयो, त्यो उसले मात्रै धेरै हुँदै सिस्नु
पर दाबी ऊ पनि ल्याउनु, उता नुन पनि छ,
यो यस
नुन पनि हाल्नुपर्छ के।
ने नुन हाल न
म सके पठाएको रहेछ अनि दुई तिन दिन।
अलि हाल हाल, पुग्दैन हौ त्यत्रो छ।
छिमा नि, छिमा के को गएको, को जानुहुँदैछ?
कुन त
एकजना बुढो मान्छे छ त,
ए ऊ टिचरै रहेछ हौ। अब
सुँगुरको मासु खानु रहेछ नि टिचरले।
अँ खाँदो रहेछ। आमा आमा धुवाले के देखेन है लु।
नजाऊ न, फर हुन्छ लुगा।
पाक्यो र त्यो एकछिन भरे मिसाउने होइन त। अलिक मजाले चलाउ अनि उचालिदिउँ न। अनि केराको दाम चाहिँ त्यसमा
अब यहाँ यो पकाउँछु अनि भरे फेरि यहीँ हालिदिन्छु म।
ए अँ त्यसो गर्दा हुन्छ त।
के जान्नु पऱ्यो,
सक्छ, म आउनुपर्छ,
सक्छु कि सक्दिनँ, गरमले डर मलाई
ढाड सर्किन्छ होला, म आउँछु।
सक्ने रहेछु।
ल ल यो अर्को चारो बसाएको फेरि केराको दाम्चाको लागि यो चाहिँ ट्याक्क लगाएर। अलरेडी धेरै पानी छ, लाउनु पर्दैन होला हौ थोरै धेरै त। के भएर ओसार्ने, जगमा ओसार्ने कि बाल्टीमा? ए बाल्टीमा। त्यो दुई टुक्रा भएको छ है त्यो त
के भयो नि
फुटेर होला। चारो आज चारो पकाएको नै भ्लग भयो त।
केटाकेटी त भात खाँदै त्यसरी
दुईवटा जति काट्नुपर्ने रहेछ खासमा दाम्चा त।
पुग्छ तर धेरै कुहिन्छ होला, निको रहेछ, धेरै कुहिन्छ होला फेरि
खोइ
एकैचोटि गयो भने।
किन छोरी पठाएको एकपट्टि चाहिँ तिमीले पनि उठाउनु पर्ने भयो नि त्यो। को खायो नि भाउजूले?
दादाले हौ अठाउ भनेको उठाउँदैन।
अँ मलाई पो लाउँदैछ नि, तैँले देखिस्?
अँ
देखिस् अहिले भाउजूपट्टि लाग्छ अहिले पिटाइ खान्छ है। मलाई दोष लाउँदो रहेछ यार,
के भन्छ अरे?
पिटाइ खान्छ। यसले त खायो त अर्को नि भात त ला सिधाइ किस्ता किस्तामा खाँदैछ त्यसले त खान्छ त।
किस्ता बन्दियो। सानो दिमालाई गाइज मैले लग्छु अहिले। सानो दिमालाई चाहिँ अन्डा लगाइदिएँ। हतार हतार दिमा नाम नाम खाँदैछ। त्यो खेत नै कुखुरा सबै कुकुरहरूले चारो खाएर सुँगुरको नाम नाम हाम हाम। ल यहाँ छ उठ। स्याङ त कति बलियो पो छ त। आम्मामामामा हाँस्दा पनि पो अब त कस्तो बलियो छ यो त स्याङ त। त्यसो भन्नुपर्छ रुँदैन क्या।
तिमी खाइहाल्यौ म्याम? सु गरिस्?
भात त यिनीहरूले खाइहालेछ नि के दाजुभाइले नै, मलाई त भातै रहेन छ नि। म चाहिँ बासी भात खानु पर्यो दर्शकबिनहरू, अलिकति एक चोटो मासुसँग। मलाई चाउचाउ मन पर्दैन। ए यसलाई धेरै भएछ नि भात, यसले त्यो खाँदैन, त्यो दाइले खान्छ कि, तर यसले त भात धेरै भएछ नि। साङले त आफै खायो, त्यसले त खाँदैन आफै।
खाने हो।
हेरेको हेरेको भएछ त्यसले त। माम खान है, खोइ खोइ म खुवाउँछु तँलाई, खोइ ने आम्मा लु आ ने आ यता हेर्नु नाम नाम ओइ नाम नाम ने ल आ आ ए लु नखाने लु त्यसो भए लु। पिरो छ नि, पिरो खा नि त, पिरो अलिकति अलिकति पिरो खा।
ट्याक्टर पनि खान्थ्यो तँ न त्यसो।
आइपुगेछ केटो पनि।
ए खाने पिरो।
चारो पकाएको भाइ आएको तिमी खाजा खायौ?
खाएको भाउजू।
ला मरिमरिको चारो त।
ए।
चारो यहाँ दिनभरि दुई भान पकाएको फत्दै। दर्शकबिनहरू म चाहिँ आधी पकाएर फेरि सार्दैछु एउटा फुसीमा। सुँगुरहरू आज करारो करारो भइरहन्छ। थाम यस्तो रन्किँदो रहेछ यो त, केले पो लगाउनु हौ। दर्शकबिन चारो चाहिँ पाकिसक्यो अनि मैले चारो सुँगुरलाई पनि दिइसकेँ। पाकोस् मजाले अझै पाकिसक्यो आधी चारो चाहिँ। कुखुराको चारो दिइसकेँ, खाँदैछ। दर्शकबिन फेरि यहाँ नाम नाङ चाहिँ बोकिरहेको छु। अब खानाहरू पकाउनु पनि पानी पर्न आँटिसक्यो, गुरुङ गुरुङ गाराङ पो गर्दैछ त। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो? म दिनभरि यताउति गर्दाखेरि दिन गयो अनि राम्रो लाग्यो होला भन्ने आशा छ। अब खाना फेरि पनि खाना बनाउनु पर्नेछ, बेलुकाको खाना पकाउनु पर्ने खेताला पनि एकजना हुनुहुन्छ। आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भ्लग ल्याउनेछु। अहिले चाहिँ बाई बाई सबैजनालाई। पानी पर्नु आँट्यो, एकदमै मौसम यस्तो छ, मौसमै धुम्मेरै गराङ गुरुङ गरिरहेको छ है, पानी पर्दैछ। अब पानी पर्नै आँटिरहेको छ दर्शकहरू, के गर्नु।